धार्मिक एवं सामाजिक सेवा कार्यमा सक्रिय छठ समाज सेवा समिति बिर्तामोडले यस वर्षको रामनवमीको अवसरमा विशेष भण्डारा कार्यक्रम आयोजना गरेको छ। समितिले चाराली स्थित पावन धार्मिक स्थल पाउपाथीबारामा श्रद्धालु भक्तजनहरूलाई निशुल्क भोजन वितरण गर्ने उद्देश्यले भण्डाराको आयोजना गरेको छठ समाज सेवा समितिका अध्यक्ष रामेश्वर द्विवेदीले जानकारी दिनुभयो। रामनवमी हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व हो, जसलाई भगवान रामको जन्म उत्सवको रूपमा मनाइन्छ। यो अवसरमा देशभरका मन्दिरहरूमा विशेष पूजा आराधना, झाँकी, शोभायात्रा र भजन कीर्तन गरिन्छ। यसै अवसरमा श्रद्धालुहरूको सेवामा समर्पित रहँदै छठ समाज सेवा समितिले भक्ति र सेवालाई मूल मन्त्र बनाउँदै भण्डाराको आयोजना गरेको जनाएको छ। समितिका अध्यक्ष द्विवेदीले भन्नुभयो, धार्मिक पर्वहरू केवल पूजा अर्चनाको माध्यम मात्र होइनन्, सामाजिक एकता, सद्भाव र सेवाभावको अनुपम अवसर पनि हो। भण्डारा कार्यक्रम मार्फत हामीले भक्तजनलाई सेवा गर्ने, परोपकारको भावना अभिवृद्धि गर्ने र सामूहिक सहभागितालाई प्रोत्साहन गर्ने उद्देश्य राखेका छौँ।
हाम्रो छठ सेवा समितिद्वारा प्रत्येक वर्ष झैँ आज पनि भण्डारा कार्यक्रम चलिरहेको छ। प्रत्येक वर्ष नवमीको दिनको अवसर पारेर छठबाट यो बिर्तामोडवासी छठ समाजबाट सधैँ पाउ पाथिभरामा कार्यक्रम भण्डाराको चल्नेछ र यस वर्ष पनि चलिरहेको छ। यसमा सबै भक्तजनहरूले अहिलेसम्म 4000 भक्तजनहरूले दर्शन गरी खाइसक्नु भएको छ। अहिले हाम्रो कार्यक्रम निरन्तर बेलुकासम्म हुनेछ। आज नवमीको पाठसम्म यो कार्यक्रम हुने नै छ। यसअघि पनि हामीले ताप्लेजुङमा पनि यो कार्यक्रम हामीले चलाएका छौँ छठ युवा फ्रन्टद्वारा। अहिले पनि त्यो कार्यक्रम 9 दिनसम्म रहने गरी चलिरहेको छ। यसै कार्यक्रमहरू आगामी दिनमा पनि चलिरहनेछ।
आयोजकहरूका अनुसार भण्डारामा शुद्ध सात्विक भोजन, खिचडी, तरकारी, अचार तथा मिष्टान्नको व्यवस्था गरिएको थियो। श्रद्धालुको सेवा गर्न, परोपकारी भावना विकास गर्न, धार्मिक मूल्य मान्यताप्रति सम्मान व्यक्त गर्न र समाजमा सकारात्मक सन्देश प्रवाह गर्न भण्डाराको आयोजना गरिएको छठ समाज सेवा समितिका वरिष्ठ उपाध्यक्ष सङ्गीता रोनियारले बताउनुभयो।
श्री छठ समाज सेवा समितिले विगत 6-7 वर्षदेखि नियमित रूपमा जुन वर्षमा दुई पटक माताको भण्डारा हुन्छ, एउटा अश्विन महिनामा, एउटा चैत्र महिनामा, र यो हाम्रो श्री छठ समाज सेवा समितिद्वारा 13औं भण्डारा छ। यसमा नवमीको दिनमा भक्तजनहरूलाई जुन तपाईँले यहाँ हेर्दै हुनुहुन्छ प्रसाद, त्यो वितरण गर्ने एउटा परम्परा रहेछ। भण्डारा गर्दा माताको आशीर्वाद पनि भेटिन्छ र एउटा सेवा पनि हुन्छ। त्यसकारण छठ सेवा समितिले नियमित रूपमा यो भण्डाराको आयोजना गर्दै आइरहेछ।
हाम्रो बिर्तामोड 5को छठ सेवा समिति, छठ युवा फ्रन्ट, छठ महिला मञ्चद्वारा आयोजित भण्डारा कार्यक्रम हो। यो चाहिँ कार्यक्रम हामीले प्रत्येक वर्ष चैत महिनाको रामनवमीको दिन गर्ने गरेका छौँ। साथै यसपालि पनि हामीले यो कार्यक्रम भव्य सभ्यको साथ आयोजित गरेको हौँ। साथै म यति यहाँ आएका जति श्रद्धालुहरू छन् सबलाई आमन्त्रण गर्छु कि हाम्रो यो भण्डारा जुन चलिरहेको छ, आउनुहोस्, प्रसाद ग्रहण गर्नुहोस् अनि हामीलाई उत्साहित बनाउनुहोस् कि आउने समयमा हामी अझै यस्ता कार्यक्रमहरू गर्दै गरौँ।
विशेषतः भिडभाड हुने पर्वका रूपमा यस्तो आयोजनाले भक्तजनहरूलाई सहजता मिल्नेछ र थकित शरीरलाई आराम दिने अवसर प्रदान गर्छ। छठ समाज सेवा समितिको यो पहलले धार्मिक तथा सामाजिक समन्वयलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ।
यो सर्किट हाम्रो 12-15 वर्षदेखि लगातार चलिरहेछ होइन। रामनवमीमा अनि अर्को असोजको महिना दसैँमा वर्षमा हामी दुईपल्ट लगातार हामी यहाँ गरिरहेको छौँ। सेवा समितिले गरिरहेछ हरेक वर्षमा।
जस्तै यो निशुल्क भण्डारा अब धार्मिक स्थल हो एक त होइन, धेरै भक्तजनहरू आउनुहुन्छ। जस्तै यो तपाईँहरूको चाहिँ कामलाई चाहिँ पक्कै पनि समाजले चाहिँ एउटा उदाहरणीय कामको रूपमा हेर्छ होइन। तपाईँहरूले चाहिँ यो विशेष तपाईँहरूको आयोजनामा गरिरहँदाखेरि जस्तै यसको खर्च व्यवस्थापन यावत कुराहरू तपाईँहरूले आफै गरिरहनु भएको छ?
हजुर, हामी समितिबाट पनि के भन्छ कि सङ्कलन चन्दा सङ्कलन गरेर हामी यो काम गर्छौँ।
जस्तै जो पुराणको लागि आउँदै हुन्छ, पुराण सुन्नको लागि आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तै यहाँ आउनु, पुराण श्रवण गर्नु, अनि त्यस पछाडि यो कति दिनसम्म तपाईँहरूको हुन्छ कार्यक्रम?
यो हामी आज बिहान 7:30 बजी स्टार्ट गरेको छौँ, भरे 3-4 बजीसम्म हाम्रो चल्छ, 3 बजीसम्म हाम्रो चल्छ। अनि हामी सबैजनालाई भन्छौँ कि जतिजना धार्मिक स्थलमा जतिजना आउँदै दिदीबहिनी दाजुभाइहरू सबैजना आएर प्रसाद ग्रहण गरिदिनु भनेर हामीले निमन्त्रणा अनुरोध गर्दैछौँ।
समितिले आगामी दिनमा पनि यस्तै सेवा र सामाजिक हितमा केन्द्रित कार्यक्रम निरन्तर सञ्चालन गर्ने जनाएको छ। छठ समाज सेवा समितिले माथिल्लो पाथिबारामा गएको 9 दिनदेखि भक्तजनहरूको सेवाका निम्ति भण्डारा कार्यक्रम सञ्चालन गरिरहेको छ। भण्डारा कार्यक्रममा छठ समाज सेवा समितिका युवा फ्रन्ट सल्लाहकार उज्जवल कुमार शाह लगायत कार्यसमिति पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मफसल अनलाइन टिभीका लागि भरत प्रसाई, चारली, पाउपाथिबारा।